सेना प्रहरी लगायत निजामती क्षेत्रलाई पनि तलब नखुवाउने अवस्थामा पुगेको देश, यस्तो अवस्था तरलता भएको, व्यापार व्यवसाय छैन, निर्यात छैन, एकैचोटि सबै बचतकर्ताहरू संस्थामा आउने भएको कारणले गर्दाखेरि थेग्नसम्म जति तरलता थियो थेग्नसम्म थेगे सहकारीहरूले। एक वर्षभित्रमा 60-65 जना विभिन्न सहकारी का जिम्मेवार साथीहरूले आत्महत्या गरिसकेका छन्, कोही भागेका छन्।
हामीसँग बहुद्देश्य सहकारी सङ्घका अध्यक्ष, संस्थापक अध्यक्ष तुलसी सापकोटा सर हुनुहुन्छ। उहाँसँग विशेष गरी हिजो भर्खरै मात्र समाचारहरूमा आएको एकजना सहकारी सञ्चालक जो चाहिँ आत्महत्या गरेको छ, त्यो विषयमा कुराकानी गर्छौँ। उहाँको धारणा के छ भन्ने विषयमा स्वागत छ तुलसी सर।
धन्यवाद।
यो जुन अहिले सहकारीहरू जुन धाराशाही अवस्था बनिराखेको छ, दिनानुदिन सहकारीका सञ्चालकहरू भाग्ने र कति आत्महत्या गर्ने अवस्थाहरू बनिराखेको छ, यसलाई चाहिँ तपाईँले कुन रूपले लिनुहुन्छ?
यो जगजाहेर भएकै विषय हो हैन। अब यो धेरै लामो यो विषयमा कुरा गर्नुभन्दा पनि यो देशकै एउटा चाहिँ चरम आर्थिक मन्दीबाट देश गुज्रिरहेको छ। अब तपाईँले पछिल्लो समयमा सुन्नुभयो भने बैङ्कहरूलाई राष्ट्र ब्याङ्कले पनि अन्तिम ऋणदाताको रूपमा हामी चाहिँ तपाईँहरूलाई रेस्क्यु गर्छौँ भनेर राष्ट्र ब्याङ्कले बैङ्कहरूलाई पनि भनेको अवस्था छ। अब पछिल्लो समय त अब तपाईँ देखिहाल्नुभयो, सेना प्रहरी लगायत निजामती क्षेत्रलाई पनि तलब नखुवाउने अवस्थामा पुगेको देश, यस्तो अवस्था तरलता भएको, व्यापार व्यवसाय छैन, निर्यात छैन, रेमिटेन्स तपाईँको चाहिँ करिब करिब 3 वर्ष अगाडिदेखि कोभिडदेखि नै ठप्प छ। सबै यावत कारणले गर्दाखेरि लगानी उठ्दैन। अनि पछिल्लो समयमा चाहिँ तपाईँको यो केही ठुला संस्थाहरू जस्तो सिभिल लगायत केही संस्थाहरूको कारणले गर्दाखेरि पनि अब अरू संस्थाहरूमा चाहिँ बचत फिर्ता लिने हुल बढ्यो, संस्थाहरूले लगानी गरेको हुन्छ, त्यो लगानी गरेको पैसा नउठ्दाखेरि एकैचोटि सबै बचतकर्ताहरू संस्थामा आउने भएको कारणले गर्दाखेरि थेग्नसम्म जति तरलता थियो थेग्नसम्म थेगे सहकारीहरूले भएको आफूसँग सञ्चित भएको पैसा। अब सञ्चित भएको पैसा सकिसकेपछि बजारबाट पैसा उठ्दैन, व्यापार व्यवसाय ठप्प छ, रिटर्न आउँदैन। अझ सञ्चालकहरू त अहिले के भनिरहेका छन् भने यो पछिल्लो यो अहिलेको घटनाक्रमसँग हामीले जोडिएर हेऱ्यौँ भने पनि जो त्यहाँ निरन्तर रूपमा बस्छ एकजना दुईजना सञ्चालक, अब उसैले हो सबै गरेको भनेर पन्सिने, संस्थामा अरू सञ्चालकहरू गैर जिम्मेवारी हुने, सदस्यहरूले दबाब दिने, चेक काट्न लगाउने, जबरजस्त ढङ्गले चेक काट्न लगाउने, जहाँ चाहिँ पैसा खातामा पैसा पनि हुँदैन, त्यो अवस्थामा चाहिँ चेक बाउन्स गर्ने, धरपकड गर्ने राज्यको निकायले पनि अहिले यो सहकारी क्षेत्रलाई अपहेलित गरेको देखिन्छ।
हजुर, अब जुन भर्खरै शेरबहादुर तामाङको मृत्यु भयो, जो चाहिँ एउटा सहकारी मुक्ति सहकारीको एकजना सञ्चालक अध्यक्ष पनि, सञ्चालन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँको मृत्यु भएको छ। त्यसैको लागि तपाईँहरू आज गौशाला प्रहरी चौकी अगाडि हुनुहुन्छ, हामी यहाँ छौँ। अब यो उहाँको मृत्युलाई चाहिँ कुन रूपले लिनुहुन्छ? उहाँको मिसेससँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँले भन्नुभयो सञ्चालन समितिकै अरू पदाधिकारीहरूबाट पनि उहाँ दबाबमा हुनुहुन्थ्यो, आत्महत्या गर्न बाध्य बन्नुभयो भन्ने खालको कुराहरू आइराखेको छ। यसलाई कसरी लिनु भएको छ?
पहिलो कुरा यो हाम्रो जुन मुक्ति सहकारीको अध्यक्ष, स्वर्गीय अध्यक्ष उहाँको चाहिँ मृत्यु भयो, विविध कारणले हुनसक्छ, अब त्यो अनुसन्धानको क्रममा भरि पछि खुल्ला। अब त्यो अनुसन्धानमा खुलेको अवस्थामा जो जो दोष के अरे दोषी देखिन्छन्, ठहरिन्छन्, त्यसमा कडाभन्दा कडा रूपमा चाहिँ त्यो कारबाही अगाडि बढाउनुपर्छ, दोषीलाई छोड्नु हुँदैन। र सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मृत आत्माको चिर शान्तिको कामना पनि म गर्छु र शोक सन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गर्छु। अब तपाईँले देखिराख्नु भएको छ, हिजो मात्रै उहाँ मृत अवस्थामा फेला पर्नुभएको छ। तर हामी आज यहाँ धेरै सहकारी कर्मीहरू गौशाला महानगरीय वृत्तमा जाहेरी परिवारले किटानी जाहेरी दिने चाहिँ तर्खरमा हुनुहुन्छ, सायद अहिले दर्ता पनि भइसक्यो। यसले अनुसन्धानमा चाहिँ सही अनुसन्धान गरेर दोषीलाई जसले चाहिँ मृत्युको मुखसम्म जो चाहिँ मृत्यु हुनुभएको छ, मृत्युको मुखसम्म लाने बाध्यता बनाउने जो दोषी हो त्यो दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने हाम्रो अभियानको अनि एउटा राष्ट्रिय सहकारी बचाउ अभियानको माग हो।
हजुर, जुन यो राष्ट्रिय सहकारी बचाउ अभियानमा तपाईँहरूले पनि नेतृत्व गरिराख्नु भएको छ, तर अहिले जनताहरू धेरैजना चाहिँ सहकारीहरूबाट पीडित भएँ भन्ने आउनेहरू दिनानुदिन बढिराखेका छन्। अब हुन त यसलाई समाधान गर्न समय लाग्ला, समाधान होला, तर यो जुन मुक्ति सहकारी को चाहिँ अध्यक्षज्यू जोले आत्महत्या गर्नुभयो, यसले चाहिँ के सन्देश दिन्छ सर? तपाईँ एकजना सहकारी कर्मी हुनुहुन्छ।
हेर्नुहोस्, पहिला यो सन्देशभन्दा पनि अहिले शोकको अवस्था छ होइन। अब पहिलो कुरा तपाईहरुलाई थाहा छ, सहकारी संस्थाहरूले जनताको सानो सानो बचत सङ्कलन गर्ने, बिना धितो लोन दिने, व्यापार व्यवसाय उहाँहरूको चाहिँ आर्थिक उन्नतिमा जीवनस्तर उकास्नलाई सहयोग गर्ने सहकारीको त्यो कर्तव्य हो। तथापि तपाईँको चाहिँ जस्तो राष्ट्रिय सहकारी महासङ्घ सहकारीको उपल्लो निकाय, यो उपल्लो निकायले पनि अहिलेसम्म सहकारीको विकास प्रवर्धनमा भन्दा पनि त्यहाँ चाहिँ तपाईँको राजनीतिक खेलबाड गर्नमा ऊ व्यस्त छ। त्यहाँ राजनीतिक नियुक्ति जस्तो गरेर खालि सहकारी कर्मी मात्रै होइन कि तपाईँको चाहिँ सहकारी संस्था नभएका मान्छेहरू नेतृत्वमा पुग्ने र त्यहाँ उनीहरूले त्यो पीडा, वास्तविक सहकारी कर्मीहरूको पीडा नबुझेको कारणले गर्दाखेरि एउटा महासङ्घ पनि एउटा चाहिँ मुख दर्शक भएर अहिलेको अवस्थामा देखिएको छ। अब राष्ट्रिय सहकारी बचाउ अभियान जन्मिनु किन पर्छ? महासङ्घ छ, केन्द्रीय सङ्घहरू छन्, जिल्ला सङ्घहरू छन्, ती जिल्ला सङ्घहरूले यसको नेतृत्व लिने, अहिलेको अवस्थालाई चाहिँ सहजीकरण गर्ने उहाँहरूको कर्तव्य हो नि। त्यो बावजुद हामीले एउटा चाहिँ राष्ट्रिय सहकारी बचाउ अभियान समग्र सहकारीलाई पिर मार्का परेको अवस्थामा हामीले चाहिँ अलि रेस्क्यु पनि गरिरहेका छौँ। अनि राज्यले के गर्नु पर्यो भने हामीले करिब 66 वर्ष भयो सहकारीहरूले कर तिरेको, त्यो सहकारीले कर तिरेको करको केही अंश चाहिँ महासङ्घ मार्फत अथवा राष्ट्रिय सहकारी बैङ्क मार्फत सहकारीलाई चाहिँ सहुलियतपूर्ण रूपमा जसरी चाहिँ राष्ट्र ब्याङ्कले बैङ्कहरूलाई चाहिँ तपाईँको रेस्क्यु गर्छ, सरकारले सहकारी हामी पनि करयोग्य हौँ, हामीले कमाएर राज्यलाई कर तिरेका छौँ, त्यो केही अंश सबै भन्न सकिँदैन, 15-20 अर्ब चाहिँ सहकारी बैङ्क मार्फत सहकारी बचाउनको लागि राज्यले दिनैपर्छ, नभए अहिलेको अवस्था झन्झन जर्जर भएर जान्छ। तपाईँ यो एउटा उदाहरण मात्रै हो। यहाँ चाहिँ करिब करिब 60-65 जना यो एक वर्षभित्रमा 60-65 जना विभिन्न सहकारी का जिम्मेवार साथीहरूले आत्महत्या गरिसकेका छन्, कोही भागेका छन् होइन। त्यस कारणले यो सबै क्षेत्र जिम्मेवार हुनु पर्यो भन्ने हाम्रो कुरा हो। सरकार पनि जिम्मेवारी हुनु पर्यो र महासङ्घ जो चाहिँ सहकारीको उपल्लो निकाय ऊ पनि जिम्मेवारी हुनु पर्यो। र यस्तो तरल अवस्थामा संस्थाहरूले के गर्ने, एकैचोटि सदस्यहरूले बचत फिर्ता माग्न आउँछन्, त्यो अवस्थामा संस्थामा पैसा हुँदैन, नभइसकेपछि बचतकर्ताहरूले टर्चर गर्छन् होइन। बचतकर्ताहरूले टर्चर गरिसकेपछि चेक लेखाउँछन्, चेक ल्याएपछि बाउन्स गर्छन्, अनि बाउन्स गरिसकेपछि के गर्छन्, धरपकड हुन्छ। अब धेरै टर्चर भइसकेपछि के गर्ने त भन्दा मान्छेले यो दुस्साहनको एउटा चाहिँ के भने सधैँ सधैँको लागि अल्प हुने एउटा चाहिँ बाटो पनि खोज्न बाध्य हुन्छन्। यो बाध्यकारी गर्नको लागि, यो सिर्जना गर्नको लागि चाहिँ सरकार पनि जिम्मेवारी छ।
यो जुन अहिले शेरबहादुरजीले जुन आत्महत्या गर्नुभयो, उहाँलाई आत्महत्या दुरुत्साहन गरेको भनेर केही बचतकर्ता र सञ्चालक समितिकै केही पदाधिकारीहरूमाथि पनि आज जाहेरी किटानी जाहेरी दर्ता गर्ने कुरा छ। यो विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न, के हो यो चाहिँ, को को पर्दै हुनुहुन्छ?
अब यो चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूले अब त्यो निवेदनमा उल्लेख भएकै छ होला, त्यो विषय मैले अहिले बोल्न मिल्दैन, मैले त्यो पढेको छैन। त्यो कुराहरू चाहिँ तपाईँको मिडिया मार्फत आयो भने हामी हेर्छौँ र उहाँसँग पनि हामी कुराकानी गरेर यसलाई कसरी चाहिँ दोषी नउम्कियोस् अथवा दोषी जो दोषी हो जसले मृत्युको मुखसम्म लाने, मृत्यु गर्न बाध्य तुलाउने जुन खेल खेलियो उहाँमाथि, त्यसको चाहिँ निष्पक्ष छानबिन होस् भन्ने हामी बचाउ अभियानको तर्फबाट हामीले चाहिँ जोरदार माग गर्दछौँ।
हुन्छ सर, यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।